एसआर सिद्धान्त पनि भनिन्छ, किनकि एसआर सिद्धान्त पुनर्बल बिनाको सिद्धान्त, पुनर्बल बिनाको सिद्धान्त पनि भनिन्छ। हिजो मैले भनिसकेँ, सिद्धान्त भनेर भनिन्छ भनेर पनि पढिसकेँ। यो थोरै रिभाइज मात्रै गरेको छु अनि अगाडि बढिहालेँ। र यसको सिकाइ प्रक्रिया के हुन्छ भनेर पढाएँ मैले। यसको सिकाइ प्रक्रिया के हुन्छ भनेर पढाएँ, यसो रिभिजन गरेको अगाडि बढिहाल्छु है। यसको सिकाइ प्रक्रिया युसिएस हो, युसिआर अनि सिएस सिआर हुन्छ भनेर मैले पढाएँ। यो हिजो भनिसकेको छु, यो हिजै व्याख्या गरी, हिजो यसैलाई 20 मिनट जति लाएर व्याख्या गरेको छु। र यसको विशेषताहरू के के हुन्छन् भनेर पढाएँ भने मैले हिजो यसका विशेषताहरू एउटा उत्तेजनाको सामान्यीकरण, हिजो मैले पढाएको उत्तेजनाको सामान्यीकरण उस्तै मानेर झुक्किनु हो, यो सामान्यीकरण हो। उत्तेजनाको विभेदीकरण, उत्तेजनाको विभेदीकरण, विभेदीकरण भनेर पढाएँ हिजो। अनि अर्को तेस्रो स्वप्राप्ति भनेर पढाएँ, स्वप्राप्ति भनेर पढाएँ। चौथो चाहिने मैले स्वप्राप्ति भनेर पढाएँ। चौथो निर्लोप विलोपन भनेर, विलोपन अथवा विच्छेदन भनेर पढाएँ। अब आज अरू पढाउँछु। अब पाँचौँतिर के, यो उत्तेजनाको सामान्यीकरण भनेको उस्तै मानेर झुक्किनु, उस्तै मानेर झुक्किनु, फरक छुट्याउनु। ए हिजो मैले भनिसकेँ, उस्तै उस्तै मानेर झुक्किनु, मानेर झुक्किनु, झुकिनु, फरक मानेर फरक छुट्याउनु, यो मैले भनेको फरक छुट्याउनु, छुट्याउनु हिजो मैले पढाएको। स्वप्राप्ति 81 पहिला परेको बानी सम्झिएर कार्य गर्नु। हिजो गर्लफ्रेन्ड बोयफ्रेन्डको दिएको थिएँ नि मैले, 81 पहिला परेका बानी सम्झेर कार्य गर्नु, निर्लोभ विलोपन, बिर्सँदै जानु, बिर्सँदै जानु भनेर पढाएको हिजो है। यतिसम्म हिजो पढाएको, अब अगाडि बढेँ। ल ल, अब च्याट नगर्नु भने फेरि च्याटै मात्रै। ल हिजो स्वप्राप्ति 81 पहिला पहिला परेका बानी सम्झेर कार्य गर्नु भनेको हिजो उदाहरण पनि दिएको थिएँ। एउटा महिलाले हो हातमा एउटा बच्चा लिएको, काखमा एउटा बच्चा लिएको, ठ्याक्क बाटोमा देख्यो, त्यो प्रेमिकालाई देख्यो, प्रेमिकासँग विगतमा भएका क्रियाकलाप सम्झियो 81, त्यो स्वप्राप्ति भनेर हिजो उदाहरण पनि दिएको थिएँ। र निर्लोभ विलोपन बिर्सँदै जानु भनेर भनेको थिएँ। अब अगाडि बढेँ है त। यतिसम्म हिजो पढाएको है, यतिसम्म हिजो पढाएको, अब जान्छु है त। यतिसम्म हिजो पढाएको है नि त। ल यो शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको विशेषताको चौथो नम्बरसम्म पढाएको होइन मैले, अब विशेषताको पाँचौँ नम्बर अगाडि बढौँ। हिजोको रिभिजन मात्रै गराएको यो पेज 1, हिजोको रिभिजन मात्रै गराएको, अगाडि बढेँ है त। किनकि हिजोको रिभिजन मात्रै तपाईँले लेख्न पर्दैन, लेख्न पर्दैन, हिजोको रिभिजन लेख्न पर्दैन। अगाडि बढेँ, ल अगाडि बढेँ। विशेषताको पाँचौँ नम्बर शैक्षणिक प्रयोग पछि विशेषताको पाँचौँ नम्बर पनि म भनिदिन्छु। विशेषताको पाँचौँ नम्बर विपरीत, त्यसपछि सम्बन्धन प्रत्यावर्तन। ल विपरीत सम्बन्धन प्रत्यावर्तन भन्न खोजेको। ल विपरीत सम्बन्धन प्रत्यावर्तन भनेको जुन प्रक्रियाबाट आदत निर्माण भएको थियो, आदत निर्माण विशेषताको पाँचौं नम्बर है, जुन प्रक्रियाबाट आदत निर्माण भएको थियो त्यही प्रक्रियाबाट आदत हटाउनु। जस्तै आगोले पोलेको आगैले सेक्नु, जुन प्रक्रियाबाट आदत निर्माण भएको थियो त्यही प्रक्रिया अपनाएर आदत हटाउनु, त्यही प्रक्रिया अपनाएर आदत हटाउनु है। जुन प्रक्रियाबाट, जस्तै आगोले पोलेको आगैले सेक्नु, जस्तै आगोले पोलेको सन्चो हुन आगैले सेक्नु, सन्चो हुन आगैले सेक्नु, आगैले सेक्नु। अथवा वाट्सनको प्रयोगमा सेतो खरायोबाट डराएको बालकलाई, अब यो म शास्त्रीय सम्बन्धनको पाँचौं विशेषतामा छु, विपरीत सम्बन्ध प्रत्यावर्तन। जुन प्रक्रियाबाट आदत निर्माण भएको थियो त्यही प्रक्रिया अपनाएर आदत हटाउनुलाई विपरीत सम्बन्धन प्रत्यावर्तन भनिन्छ। जस्तै आगोले पोलेको सन्चो हुन आगैले सेक्नु विपरीत सम्बन्धन प्रत्यावर्तन। वाट्सनको प्रयोगमा सेतो खरायोबाट डराएको बालकलाई, खरायोबाट डराएको बालकलाई डर हटाउन, बालकलाई डर हटाउन सेतो कपाससँग खेल्न लगाउनु, सेतो कपाससँग खेल्न लगाउनु, कपाससँग खेल्न लगाउनु। अथवा जुन शिक्षकसँग बालक डराएको छ डर हटाउन त्यही शिक्षकसँग खेल्न लगाउनु। जुन शिक्षकसँग बालक डराउँछ, शिक्षकसँग बालक डराउँछ, बालक डराउँछ, उसको डर हटाउन त्यही शिक्षकसँग खेल्न लगाउनु, उसको डर हटाउन त्यही शिक्षकसँग खेल्न लगाउनु, त्यही शिक्षकसँग खेल्न लगाउनुलाई के भनिन्छ? विपरीत सम्बन्धन प्रत्यावर्तन। सजिलो लान साथीहरू, विपरीत सम्बन्धन प्रत्यावर्तन सजिलो लान। विपरीत उच्च दर्जाको सम्बन्धन आउँदैछ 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 आउँदैछ। ए साथी हो, राम्रोसँग बुझ्नतिर लाउनु न, कता उच्च दर्जा लेखिरहनु भएको पढाइतिर। जुन शिक्षकसँग बालक डराउँछ उसको डर हटाउनु त्यही शिक्षकसँग खेल्न लगाउनु भनेकै विपरीत सम्बन्धन प्रत्यावर्तन। कति राम्रो उदाहरण छ हेर्नुहोस् त, कति राम्रो उदाहरण छ हेर्नुहोस् त। ल ल अर्को 5 उच्च दर्जाको सम्बन्धन, 5 6। मैले शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको चारवटा विशेषता हिजो लेखाएको थिएँ। आज पाँचौं विपरीत सम्बन्धन प्रत्यावर्तन, छैटौं उच्च दर्जाको सम्बन्धन। ल ल बोल्नुहोस्। अस्वाभाविक उत्तेजनालाई प्रतिस्थापन गर्न अर्को उच्च दर्जाको अस्वाभाविक उत्तेजना प्रतिस्थापन गर्न अर्को उच्च दर्जाको अस्वाभाविक उत्तेजना प्रयोग गर्नु उच्च दर्जाको सम्बन्धन हो। उदाहरण त्यसै बोल्नुहुन्छ है।
उच्च दर्जाको सम्बन्धन हो, सम्बन्धन हो। जस्तै सिसा कलमलाई केले प्रतिस्थापन गर्नु? कलमले प्रतिस्थापन गर्नु। सुरुमा सिसा कलम भन्छ है, सिसा कलमलाई केले प्रतिस्थापन गर्नु? सिसा कलमलाई केले प्रतिस्थापन गर्नु? कलमले प्रतिस्थापन गर्नु, कलमले प्रतिस्थापन। डट पेनले, डट पेनलाई केले? अर्को पाइलट पेनले हो। सिसा कलमलाई कसले? डट पेनले। डट पेनलाई कसले प्रतिस्थापन? डट पेनलाई कसले? सिसा कलमलाई केले? डट पेनले, डट पेनले प्रतिस्थापन। डट पेनलाई पाइलट पेन के एकदम राम्रो पाइलट पेन, पाइलट पेनले प्रतिस्थापन। ए किप्याडवाला मोबाइललाई कसले प्रतिस्थापन गर्नु? स्क्रिन टचवाला मोबाइलले। ए किप्याडवाला मोबाइललाई, किप्याडवाला मोबाइललाई स्क्रिन टच मोबाइलले के गर्नु? प्रतिस्थापन गर्नु। स्क्रिन टच मोबाइलले के गर्नु? प्रतिस्थापन गर्नु। स्मार्ट बोर्डलाई इन्टरेक्टिभ बोर्डले प्रतिस्थापन गर्नु है, स्मार्ट बोर्डलाई इन्टरेक्टिभ बोर्डले प्रतिस्थापन गर्नु। ल, स्मार्ट बोर्डलाई केले प्रतिस्थापन गर्नु? स्मार्ट बोर्डलाई इन्टरेक्टिभ बोर्डले प्रतिस्थापन गर्नु। ब्ल्याक बोर्डलाई व्हाइट बोर्डले प्रतिस्थापन गर्नु। ल, ब्ल्याक बोर्डलाई व्हाइट बोर्ड, व्हाइट बोर्डलाई स्मार्ट बोर्ड, स्मार्ट बोर्डलाई इन्टरेक्टिभ बोर्डले प्रतिस्थापन गर्नु। त्यही हो उच्च दर्जाको सम्बन्धन। ल ल है त म शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको पढाउँदैछु पाँचौं विशेषता। शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको पाँचौं विशेषता आज यहीँबाट सुरु हो कक्षा। ए आज यहीँबाट सुरु हो, अगाडिको पेज रिभिजन मात्रै हो, अगाडिको पेजमा रिभिजन मात्रै गरेको छ। कक्षा आज यहीँबाट सुरु हो। विपरीत सम्बन्धन प्रत्यावर्तन भनेको जुन प्रक्रियाबाट आदत निर्माण भएको थियो त्यही प्रक्रिया अपनाएर आदत हटाउनु विपरीत सम्बन्धन प्रत्यावर्तन हो। जस्तै आगोले पोलेको सन्चो हुन आगैले सेक्नु चाहिने विपरीत सम्बन्धन प्रत्यावर्तन हो। वाट्सनको प्रयोगमा सेतो खरायोबाट डराएको बालकलाई डर हटाउन सेतै कपाससँग खेल्न लगाउनु विपरीत सम्बन्धन प्रत्यावर्तन हो। र जुन शिक्षकसँग बालक डराउँछ उसको डर हटाउन त्यही शिक्षकसँग खेल्न लगाउनु विपरीत सम्बन्धन प्रत्यावर्तन हो। क्लियर? विपरीत सम्बन्धन प्रत्यावर्तन, विपरीत सम्बन्धन प्रत्यावर्तन यो शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको विशेषता है। शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको पाँचौं विशेषता, हिजो चौथोसम्म पढाएको थिएँ, आज पाँचौं कुरो बुझ्नुभयो। विपरीत सम्बन्ध प्रत्यावर्तन जुन प्रक्रियाबाट आदत निर्माण भएको थियो त्यही प्रक्रिया अपनाएर आदत हटाउनु, जस्तै आगोले पोलेको सन्चो हुन आगैले सेक्नु, वाट्सनको प्रयोगमा सेतो खरायोबाट डराएको बालकलाई डर हटाउन सेतै कपाससँग खेल्न लगाउनु, जुन शिक्षकसँग बालक डराउँछ उसको डर हटाउन त्यही शिक्षकसँग खेल्न लगाउनु विपरीत सम्बन्धन प्रत्यावर्तन। एकदम क्लियर छ है, उदाहरण क्लियर छ। र उच्च दर्जाको सम्बन्धन भनेको अस्वाभाविक उत्तेजनालाई प्रतिस्थापन गर्न अर्को उच्च दर्जाको अस्वाभाविक उत्तेजना प्रयोग गर्नु उच्च दर्जाको सम्बन्धन हो। जस्तै सिसा कलमलाई डट पेनले प्रतिस्थापन गर्नु, डट पेनलाई पाइलट पेनले प्रतिस्थापन गर्नु, किप्याडवाला मोबाइललाई स्क्रिन टच मोबाइलले प्रतिस्थापन गर्नु है। त्यस्तै ब्ल्याकबोर्डलाई व्हाइट बोर्डले प्रतिस्थापन गर्नु, व्हाइट बोर्डलाई स्मार्ट बोर्डले प्रतिस्थापन गर्नु, स्मार्ट बोर्डलाई इन्टरेक्टिभ बोर्डले प्रतिस्थापन गर्नु हो। सामान्यलाई विशिष्ट राम्रा खालका हो सामानहरूले प्रतिस्थापन गर्दै लानु भनेको नि उच्च दर्जाको सम्बन्धन। Are you clear? यति भन्दा नि क्लियर हुनु भएन भने अरू छैन उपाय मेरो। यस्तो उदाहरण दिँदा नि क्लियर हुनु भएन भने मेरो उपाय छैन हजुर, उपाय छैन।
उदाहरण हेर्नुहोस् त कति क्लियर छ उदाहरण। उदाहरण हेर्नु त कति क्लियर छ। ल ल अगाडि बढे। शास्त्रीय सम्बन्धन प्रत्यावर्तनका शैक्षणिक प्रयोग। ल है, यो आइसिटी को सर बिरामी भएको कारणले आइतबारबाट मात्रै आउनुहुन्छ है। आइसिटी पढाउने सन्दीप सर बिरामी हुनुभएको कारणले सन्डेबाट मात्रै आउनुहुन्छ है। ल अब जाउँ, अब म जान्छु शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको शैक्षणिक प्रयोग। शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको ल शैक्षणिक प्रयोग। ल है त, शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको शैक्षणिक प्रयोग। ल शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको शैक्षणिक प्रयोग। नम्बर 1, सिकारुको आदत निर्माण गर्न हो। सिकारुका राम्रा आदत निर्माण गर्न, सिकारुका राम्रा आदत निर्माण गर्न। नम्बर 2, सिकारुका खराब आचरण हटाउन। नम्बर 3, शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको शैक्षणिक प्रयोग, सिकारुका राम्रा आदत निर्माण गर्न, सिकारुका खराब आचरण हटाउन, सिकारुलाई वा पशुलाई तालिम दिन, वा पशुलाई तालिम दिन हो। नीति नियममा आधारित, नीति नियम र आचार संहिता बनाएर, आचार संहिता बनाएर शिक्षण गर्नु। ल नीति नियम र आचार संहिता धारणाको निर्माण गर्न, शाब्दिक समायोजन गरी शिक्षण गर्न, शाब्दिक समायोजन गरी शिक्षण गर्न, यान्त्रिक सिकाइलाई प्राथमिकता दिनु र दिन भनौँ न, अब यसको यान्त्रिक सिकाइलाई प्राथमिकता दिन, यान्त्रिक सिकाइलाई के दिन? प्राथमिकता दिन। अब यो कक्षा कोठामा शिक्षक छिर्ने बित्तिकै विद्यार्थीले यो बुझ्नुहोस्, कक्षा कोठामा शिक्षक छिर्ने बित्तिकै, ल कक्षा कोठामा छिर्ने शिक्षक छिर्ने बित्तिकै, ल कक्षा कोठामा शिक्षक छिर्ने बित्तिकै, कक्षा कोठामा शिक्षक छिर्ने बित्तिकै विद्यार्थी उभिएर अभिवादन गर्नु भनेको आदत निर्माण गरेको, अभिवादन गर्नु यो। अनि घन्टी बज्ने बित्तिकै कक्षा कोठामा जानु, घन्टी बज्ने बित्तिकै विद्यार्थी कक्षा कोठामा जानु अथवा कक्षा कोठा बाहिर निक्लिनु, कक्षा कोठामा जानु अथवा बाहिर निक्लिनु, यी सबै आदत निर्माण गरेका हुन् है। यी सबै यहीसँग सम्बन्धित छन्। यी आदत निर्माण गरेको यो आदत निर्माण, बानी निर्माण भएको हो क्या यो? ल ल, अनि यसले अभ्यास पनि भन्छ, तर अभ्यासमा बढी जोड दिने कुन हो? प्रयत्न र भुलको सिकाइ सिद्धान्त। यसले अभ्यासमा नि जोड दिने भन्छ, अभ्यासमा जोड, अभ्यासमा जोड भन्छ, तर बढी अभ्यासमा जोड दिने के हो? तर अभ्यासमा बढी जोड दिने सिकाइ सिद्धान्त, तर अभ्यासमा सबैभन्दा बढी जोड दिने सिद्धान्त, अभ्यासमा सबैभन्दा बढी जोड दिने सिद्धान्त, बढी जोड दिने सिद्धान्त, जोड दिने सिद्धान्त, जोड दिने सिद्धान्त कुन हो? अभ्यासमा जोड, तर अभ्यासमा सबैभन्दा बढी जोड दिने सिद्धान्त प्रयत्न र भुल। ल, यान्त्रिक सिकाइ भनेको जसरी एउटा यन्त्रलाई जे निर्देशन दियो त्यही पालना गरिन्छ, त्यसरी नै विद्यार्थीलाई जे निर्देशन दिए त्यही पालना गर्नुपर्ने भएको कारणले यान्त्रिक सिकाइ। जसरी एउटा यन्त्रलाई जुन निर्देशन दिन्छ त्यही निर्देशन विद्यार्थीले यन्त्रले पालना गर्छ, त्यसरी नै शिक्षकले जे निर्देशन दियो विद्यार्थीले त्यही पालना गर्नुपर्छ। पुरा क्लियर कि क्लियर my dear friends? अब भोलि कार्यपरक, भोलि कार्यपरक है त। म गहिरोमा गएँ क्या तपाईँहरूलाई पढाउन। सर गहिरोमा पढाएको महसुस भएको कि भएको छैन सरले? गहिरेर पढाएको महसुस भएको कि भएको छैन तपाईँहरूलाई सरले? मित्रहरू, गहिरोमै गएर पढायो भन्ने भएको कि भएको छैन? किनकि लटर पटर गरेर पढाउन मन लाग्दैन क्या मलाई। ल, गहिरोमै गएर पढाउन मन लाग्छ, लटर पटर गरेर पढाउन मन लाग्दैन। जीवन सफल बनाउनका भोलि कार्यपरक है त। म गहिरोमा ल, यो पेज 3 मा छौँ। अब आज त सरलाई जोड दिएँ है मैले, आज मैले सरलाई पख्नुहोस् भन्न सक्दिनँ। भोलि कार्यपरक है त, भोलि कार्यपरक। शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको शैक्षणिक प्रयोग, सिकारुको राम्रा आदत निर्माण गर्न 1 नम्बर, 2 नम्बर सिकारुका खराब आचरण हटाउन शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको दोस्रो प्रयोग, तेस्रो सिकारुलाई वा पशुलाई तालिम दिन शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको तेस्रो शैक्षणिक प्रयोग, चौथो नीति नियम र आचार संहिता बनाएर शिक्षण गर्न पनि शास्त्रीय सम्बन्धन प्रत्यावर्तनले भन्छ, पाँचौं धारणाको निर्माण गर्ने पनि शास्त्रीय सम्बन्धनले भन्छ, शाब्दिक समायोजन गरी शिक्षण गर्न पनि शास्त्रीय सम्बन्धनले भन्छ। यान्त्रिक सिकाइलाई प्राथमिकता दिन भनेको जसरी एउटा यन्त्रले जे निर्देशन दियो त्यही पालना गर्छ, यहाँ पनि शिक्षकले जे निर्देशन दियो विद्यार्थीले त्यही पालना गर्ने भनेको, त्यही भएर यान्त्रिक सिकाइ भनेको। र अर्को कक्षा कोठामा शिक्षक छिर्ने बित्तिकै विद्यार्थी उभिएर अभिवादन गर्नु, घन्टी बज्ने बित्तिकै विद्यार्थी कक्षा कोठामा जानु, यो आदत निर्माण गरेको भएर यो शास्त्रीय सम्बन्धनसँग नजिक छ। शास्त्रीय सम्बन्धनले अभ्यासमा पनि जोड दिन्छ, तर सबैभन्दा बढी अभ्यासमा जोड दिने सिकाइ सिद्धान्त हो प्रयत्न र भुल हो भनेर बुझ्नु पर्यो है त। पेज 1, यान्त्रिक भनेको बुझ्नुभयो है त। अब जसरी एउटा यन्त्रलाई जे निर्देशन दियो त्यही पालना गरिन्छ, त्यसरी नै सिकारुलाई शिक्षकले जे निर्देशन दियो त्यही पालना गर्ने भएको कारणले यसलाई यान्त्रिक सिकाइ भनेको। ल ल नन्द सर आइसक्नुभयो। पेज 1 मैले छोडेँ है सर आज त। भोलि ल पेज 1 हो म ठिक छ। मेरो तितो बोलीमा पनि माया घुसेको छ भन्नुभयो, त्यो रियालिटी त्यही हो। तितो बोलीमा पनि सरको माया मिसिएको छ भन्नुभयो, धन्यवाद छ। रियालिटी त्यही हो है। सरको तितो बोलीमा पनि माया मिसिएको छ भन्नुभयो नि, रियालिटी त्यही हो हजुर, रियालिटी त्यही हो। सरको तितो बोलीमा पनि माया मिसिएको छ, हामीप्रतिको हो जिम्मेवारी मिसिएको छ, हामीप्रतिको पिर चिन्ता मिसिएको छ भन्नुभएको छ, धन्यवाद है। सरको तितो बोलीमा पनि हामीप्रतिको माया मिसिएको छ, हो हामीप्रतिको पिर चिन्ता मिसिएको छ, जिम्मेवारी मिसिएको छ भन्नुभएको छ, आभारी छु। रियालिटी पनि त्यही हो है। तितो बोली तपाईँहरूलाई जिम्मेवार बनाउन, तपाईँहरूलाई सफल बनाउन, तपाईँहरूलाई अल्छी नभइकन क्रियाशील बनाउन तितो बोली मिसिएको हो। ल पेज 1। मित्र सरलाई म 4-5 गतेबाट जोड्छु है। मित्र सरलाई 4-5 गतेबाट जोड्छु हो भन्नुभयो, 4-5 गतेबाट जोड्छु। ल पेज 1 कोर्स सिद्धिएपछि रिभिजन गराउन जोड्छु मित्र सरलाई। पेज 1, पेज 2 कोर्स सिद्धिन्छ सर र उहाँलाई इच्छा लागेको रिभिजन गर्नका लागि उहाँ अनुसार पढ्नका लागि जोडिदिन्छु है। पेज 2 अब आउने आइतबारबाट जोड्छु है मित्र सरलाई। पेज 2 अब आउने आइतबारबाट जोड्छु है। ल पेज 2 ल पेज 2 ल पेज 3। ल सरलाई छोडेर गएँ म है त। सबैको जय होस्, सबैको जय होस्। अब सिकाएको सिद्धान्त धेरै छैन, 2-3 दिनमा सिद्धिन्छ। ए सुमनलाई चिन्छु मैले, सुमनलाई म हजुरको आशा गरेको विद्यार्थी हो सर, हजुरको अथाह म प्रति धेरै गुण छ गुरु, म त भाग्ने छैन र दुःख लाग्छ। म सुमनलाई चिन्छु र हतार नखाऊ, मलाई हेरेर नि चित्त बुझाउनु पर्छ सुमन है। जीवनमा एकैचोटि सफल हुँदैन। अब तिमी भन्दा धेरै कमजोरले नाम निकाले, तिमी टाठो हुँदा हुँदा पनि भाग्यले दिए होइन, यो पटक निक्लिन्छ ल, 100 निक्लिन्छ, भगवान्सँग प्रार्थना गरेँ। तिमी भन्दा धेरै कमजोरले नाम निकाले हेर सुमन, तर तिमी जाँदा जाँदै पनि भाग्यले साथ नदिएको, यो पटक निक्लिन्छ ढुक्क भाउ, यो पटक निक्लिन्छ, भगवान्सँग प्रार्थना गरे यो पटक निक्लिन्छ ढुक्क भाउ है। हस् धन्यवाद।
ल सबै साथीहरूलाई गुड इभिनिङ है, नमस्ते। हामी नेपालको इतिहास पढ्दैछौँ है साथीहरू, नेपालको इतिहास। अस्ति केसम्म पुगेको छ भन्नुहोस् त? हिजो होइन, अस्ति चाहिँ केसम्म पुगेको छ? नेपालमा रेल भने चन्द्रेसम्म कुराकानी गऱ्यौँ, चन्द्रेसम्म कुराकानी गऱ्यौँ। रेल चाहिँ पढ्यौँ होइन, रेल चाहिँ पढ्यौँ, ठिक छ। ल भने चन्द्र शमशेर पढेपछि अब भीम शमशेरबाटै सुरुवात गरौँ। भीम शमशेर, अब भीम शमशेर भनेपछि अब यिनको चाहिँ शासन अवधि विक्रम सम्वत 1986देखि 1989सम्म, 1986देखि 1989सम्म यिनको शासन अवधि है।
सुनेन कि मैले?
अब यिनको पालामा धेरै घटनाहरू घटेका छन्, खास गरी विभिन्न पर्वहरू भनौँ, लाइब्रेरी पर्व, बसन्त पर्व, प्रचण्ड गोर्खा पर्व होइन, यस्ता धेरै पर्वहरू चाहिँ यिनको पालामा घटेका छन् भन्ने कुरा जान्न पर्यो है त। अब म प्रचण्ड गोर्खा पर्वबाट सुरुवात गर्छु। के हो त प्रचण्ड गोर्खा पर्व?
किन सुनिएन?
प्रचण्ड भन्ने व्यक्ति गोर्खालाई लडेर चुनाव जितेको भन्दै हुनुहुन्थ्यो साथीहरूले जस्तो। ठिक छ। ल, अब प्रचण्ड गोर्खा पर्व भनेको अब यो चाहिँ कस्तो भने राणा जानीय जुन राणा शासन थियो, जानीय राणा शासनको विरुद्धमा खोलिएको पहिलो संस्था। यो राणा कालको अन्त्य गर्ने उद्देश्यका साथ खोलिएको राणा शासन विरोधी पहिलो संस्था हो भनेर सोध्यो भने तपाईँले यो लगाउनुपर्छ। यसको चाहिँ 1988मा यो चाहिँ स्थापना भएको थियो। यसको संयोजक हुनुहुन्थ्यो उमेश विक्रम शाह। उमेश विक्रम शाह चाहिँ संयोजक हुनुहुन्थ्यो, अर्थात् यसको अध्यक्ष संयोजक के भन्नुहुन्छ, संयोजक हुनुहुन्थ्यो। र यो चाहिँ घटना कस्तो खालको थियो भने राणाहरूले तिहारको बेलामा होइन सबैजना एकै ठाउँमा बसेर जुवा खेल्थे। त्यो जुवा खेलेको बेलामा, राणाहरूले जुवा खेलेको बेलामा त्यो डाइनामाइट भनेको त बम हो, एक प्रकारको विस्फोटक पदार्थ हो। डाइनामाइट भनेको अल्फ्रेड वान नोबेल, जुन नोबेल पुरस्कारका संस्थापक व्यक्ति हुनुहुन्छ नि, हामी विश्वको ठुलो पुरस्कार भन्ने बित्तिकै नोबेल पुरस्कार हाम्रो दिमागमा आउँछ, तिनै चाहिँ संस्थापक, तिनै डाइनामाइटको चाहिँ आविष्कारक होइन, नोबेलको नाम आउँछ। त्यो डाइनामाइट भनेको एकदम विस्फोटक पदार्थ हो। त्यो विस्फोटक पदार्थ लगाएर त्यो चाहिँ जुवा खेले सबै राणाहरू एक ठाउँमा बसेर जुवा मस्त खेलेको बेलामा गएर बम हानिदिने, बम हानेर उडाइदिने, उडाइदिइसकेपछि राणा शासन त पुरै मान्छे मरेपछि त अन्त्य भयो भन्ने थियो। तर बिचमा एउटा भाइरस निस्क्यो, हेर्नुहोस्, एकजना भाइरस निस्क्यो चन्द्रविक्रम शाह, जसलाई हामी लक्ष्मण राजा लक्ष्मण राजा भनिदिन्छौँ होइन, उसैको टिमको व्यक्ति लक्ष्मण राजा भन्छौँ नि, ले गएर भाइरसले गएर भीम शमशेर महाराज बम, अब बम पड्काउँदैछन् जुवा खेलेको ठाउँमा भनेर पोल खोलिदियो। अब राजाका भाइ थिए उमेश विक्रम शाह, उनलाई मार्न नि भएन, जेल हाल्न नि भएन, उनलाई के गरियो त देश निकाला गरियो। यो घटनालाई नेपालको इतिहासमा प्रचण्ड गोर्खा पर्व भनिन्छ है। ओके, यो घटनालाई नेपालको इतिहासमा प्रचण्ड गोर्खा पर्व भनिन्छ। राणा शासनको अन्त्य गर्ने, राणा शासनको अन्त्य गर्ने उद्देश्यले, राणा शासनको अन्त्य गर्ने उद्देश्यले स्थापना गरिएको संस्था, स्थापना गरिएको संस्था, एउटा संस्था रहेछ भन्ने कुरा जान्नु पर्यो है। यसको संयोजक को थिए त? संयोजक हुनुहुन्थ्यो, यसको संयोजक उमेश विक्रम शाह। उमेश विक्रम शाह चाहिँ यसको संयोजक हुनुहुन्थ्यो। उमेश विक्रम शाह चाहिँ यसको संयोजक हुनुहुन्थ्यो है। के कार्य होइन, के गर्ने भन्ने होइन, के गर्ने भन्ने थियो यिनीहरूको, के गर्ने योजना के थियो त? यो संस्था त खोलियो भन्दाखेरि राणाहरूले तिहारको समयमा, राणाहरूले तिहारको समयमा जुवा खेल्थे होइन, जुवा खेल्थे। सोही स्थानमा बम भन्ने स्थानमा डाइनामाइट भनेको त्यतिखेर बम नै हो। सोही स्थानमा डाइनामाइट, डाइनामाइट भनेको बमै लेख्दा पनि हुन्छ सिधै, डाइनामाइट हानी बम है, बम एक किसिमको बम भनेर सम्झनुहोस्, पड्किन्छ क्या, विस्फोटक पदार्थ हो। डाइनामाइट हानी सबै राणाहरूको हत्या गर्ने, सबै राणाहरू को को हुन्थे त्यहाँ राणाहरूको हत्या गर्ने, हरूको हत्या गर्ने योजना, राणाहरूको हत्या गर्ने योजना, हत्या गर्ने योजना थियो, हत्या गर्ने योजना रहेछ होइन। यो यसको पोल खोल्थ्यो एउटा भाइरसले, पोल खोल्ने, पोल खोल्ने व्यक्ति हुन् लक्ष्मण राजा। लक्ष्मण राजाले पोल खोले, लक्ष्मण राजा भन्ने व्यक्तिले पोल खोले, लक्ष्मण राजा भन्नेले पोल खोले। अब लक्ष्मण राजा भनेको यिनको निकनेम हो। अब यिनको चाहिँ वास्तविक नाम चाहिँ चन्द्रविक्रम शाह थियो है, चन्द्रविक्रम शाह यिनको वास्तविक नाम। अब यस्तो थाहा भइसकेपछि त भीम शमशेरले के गरे त भन्दा अब यो संयोजक उमेश विक्रम शाहलाई देश निकाला गरे। विक्रम सम्वत 1988मा घटेको घटना, 1988मा उमेश विक्रम शाहलाई, उमेश विक्रम शाह भनेको जसले यो चाहिँ संयोजक थिए उसलाई देश निकाला गरियो। शाहलाई, उमेश विक्रम शाहलाई देश निकाला गरिएको, देश निकाला गरिएको। ल, यस घटनालाई नेपालको इतिहासमा के भनिन्छ त भन्दा प्रचण्ड गोर्खा पर्व भनिन्छ। अब भीम शमशेरको बारेमा मैले सुरुवात गरेँ। भीम शमशेर चाहिँ 1986देखि 1989सम्म यति थोरै समय चाहिँ श्री 3 प्रधानमन्त्री बनेका रहेछन् है, श्री 3 प्रधानमन्त्री बनेका रहेछन् होइन। यति थोरै समय श्री 3 प्रधानमन्त्री बनेका रहेछन्। अब उनको पालामा चाहिँ एउटा घटना घटेको थियो जसलाई प्रचण्ड गोर्खा पर्व भनिन्छ। प्रचण्ड गोर्खा भनेको एउटा राणा विरोधी एउटा संस्था रहेछ, राणा विरोधी संस्था रहेछ। राणा विरोधी राणा शासनको अन्त्य गर्ने उद्देश्यका साथ स्थापना गरिएको एउटा संस्था रहेछ, एउटा संस्था खोलिएको रहेछ होइन। त्यो संस्थाको संयोजक हुनुहुन्थ्यो उमेश विक्रम शाह अध्यक्ष होइन, जेसुकै भने पनि। अब के गर्ने योजना थियो त भन्दा राणाहरूले चाहिँ तिहारको समयमा जुवा खेल्थे अरे। त्यो बेला 12-13 दिन चाहिँ जुवा खेल्न सर्वसाधारणलाई पनि छुट थियो। अब राणाहरूले त्यहाँ तिहारको समयमा जुवा खेल्ने, त्यो खेल्थे। सो स्थानमा चाहिँ डाइनामाइट भनेको बम हानेर त्यो राणाहरू खेलेको ठाउँमा बम हानेपछि त पुरै मर्ने भए र राणा शासन, राणाहरूको हत्या गर्ने योजना थियो। यसरी राणाहरूको हत्या गरेर राणा शासनकै अन्त्य गर्ने भन्ने उद्देश्य थियो। अब एउटा बिचा भाइरस निस्किहाल्यो, एउटा भाइरस निस्क्यो जसको नाम चाहिँ लक्ष्मण राजा रहेछ, जसको वास्तविक नाम चाहिँ चन्द्रविक्रम शाह हो होइन। विक्रमसम्म 1988मा उमेश विक्रम शाहलाई चाहिँ यो घटनापछि के गरियो त भन्दा देश निकाला गरियो भन्ने कुरा सम्झिनु। अब अर्को उखडा जाँच कमिसन भन्ने पनि यिनैको पालामा घट्यो। उखडा जाँच कमिसन के हो त? उखडा जाँच कमिसन यिनको पालामा घटेको घटना हो, के हो भनेर सोध्छ क्या। के हो त भन्ने कुरा बुझ्न पर्यो। उखडा जाँच कमिसन कसको पालामा घटेको भने भीम शमशेरको पालामा होइन। भैरवाका भैरवा लेख्छ, भौरावा त लेख्दैन होला है, भैरवा लेख्नु भनेको भौरावा भएछ। अहिलेको भैरवा कि भैरवाका किसानहरूले आफूलाई, किसानहरूले आफूलाई चाहिँ जमिनदारले एकदम दुःख दिएको भनेर चाहिँ भीम शमशेर कहाँ गएर हामीलाई दुःख दिए महाराज भनेर बिन्ती बिसाएको जुन घटना छ नि त्यसलाई हामी उखडा जाँच कमिसन भन्छौँ। भैरवाका किसानहरूले होइन आफूहरूलाई भनेको किसानहरूलाई जमिनदारले दुःख दिएको, जमिनदारले दुःख दिएको भनी भीम शमशेर सामु होइन, भीम शमशेर कहाँ उजुरी दिएका थिए। त्यही उजुरीको छानबिन गर्नको लागि दिएका, सोही उजुरीको छानबिन गर्नको लागि, सोही उजुरीको कमिसन भनेको आयोग, छानबिन गर्ने आयोग त हो नि, सोही उजुरीको छानबिन, सोही उजुरीको छानबिन गर्न त्यतिखेर तेजकुमार के अरे तेजकुमार होइन तेज शमशेर भनौँ न, छानबिन गर्न तेज शमशेरको तेज शमशेरको नेतृत्वमा, तेज शमशेरको नेतृत्वमा होइन छानबिन गर्न तेज शमशेरको नेतृत्वमा गठन गरिएको गठन गरिएको आयोगलाई उखडा जाँच कमिसन भन्छ। आयोग इङ्ग्लिसमा कमिसन भन्छ, नेपालीमा आयोग त भन्छ। इङ्ग्लिसको कमिसनलाई नेपालीमा आयोग भन्दैन हो, होइन? ओके, अब यिनीहरूको पालामा लाइब्रेरी पर्व पनि यिनीहरूको पालामा घटेको। पुस्तकालय पर्व भन्ने कि लाइब्रेरी पर्व भन्ने? लाइब्रेरी अथवा पुस्तकालय, पुस्तकालय होइन, पुस्तकालय होइन, लाइब्रेरी पर्व, लाइब्रेरी पर्व अथवा पुस्तकालय पर्व पनि यिनीहरूको पालामा घटेछ। हेर्नुहोस् कति काण्ड घटाएछन् नि, 2-3 वर्ष मात्रै यसो शासन गरेका थिए, काण्डै काण्ड मचाएछन् यिनले। लाइब्रेरी पर्व पनि यिनीहरूको पालामा घटेछ है। लक्ष्मीप्रसाद देवकोटा लगायतका युवाहरूले देवकोटा लगायतका युवाहरूले होइन काठमाडौँको विभिन्न स्थानमा लाइब्रेरी खोल्ने। लाइब्रेरीमा कस्ता किताब राख्ने भन्दाखेरि उपन्यास नराख्ने होइन, सुबिन भट्टराईका चाहिँ उपन्यास राख्ने होइन, प्रिय सुबी जस्ता। त्यहाँ चाहिँ राणा विरोधी जनचेतना जगाउने खालका पुस्तकहरू राख्ने, जनतालाई पढ्न लगाउने, राणा विरोधी भावना जागृत गरेर त्यो निरङ्कुश राणा शासनको अन्त्य गर्ने उद्देश्य थियो। खास चाहिँ त्यस्तो थियो यो। लक्ष्मीप्रसाद देवकोटा लगायतका युवाहरूले, लक्ष्मीप्रसाद देवकोटा भनेर बुझ्नुहुन्छ नि, महाकवि, काठमाडौँका विभिन्न स्थानमा लाइब्रेरी खोली, विभिन्न स्थानमा लाइब्रेरी खोली जनतालाई सचेत गराउने उद्देश्य होइन, गराउने होइन उद्देश्य राखेका, यस्तो उद्देश्य राखे र अब भाडा खोज्दै हिँडेका थिए। अब चाहिँ होइन लाइब्रेरी खोज्ने भनेर बिचमा एउटा निस्कियो फेरि भाइरस, रामचन्द्र अधिकारी होइन, उद्देश्य राखेका। विक्रम सम्वत 1987मा घटाएको, 87मा रामचन्द्र अधिकारी एउटा भाइरसवाला छ नि त, फेरि यो भाइरस त जहाँसुकै छ नि त। विक्रम सम्वत 1987मा रामचन्द्र अधिकारीले पोल खोलिदिएका, ला पोल खोलिदिएछन्। ला अब के भने महाराज हजुर तपाईँको विरुद्धमा लाइब्रेरी खोलेर जनतालाई सचेत गराएर तपाईँको शासनै उडाउँदैछन् भनेपछि को हुन् ती भन्नु त पर्यो। अब श्री तिनले को हुन् ती पक्राउ गरेर लिएर आइज भनेर आदेश दिइसकेपछि पक्राउ गरेर लिएर आइयो। सबैलाई 100-100 रुपियाँ जरिवाना तिराइयो। पैसा जति उठाएको थियो त्यसको आधा चाहिँ यही भाइरसलाई दियो, रामचन्द्र अधिकारीलाई दियो होइन। 1987मा रामचन्द्र अधिकारीले पोल खोलिदिएका, धन्न केही गरिन्छ नत्र हामी महाकवि भन्न पनि पाउँदैनौँ, खोलिदिएका होइन। भीम शमशेरले योजनाकारहरूलाई भीम शमशेरले योजनाकारहरूलाई पक्राउ गरी 100-100 रुपियाँ जरिवाना तिराएका। योजनाकार, यो जुन योजना बनाउँछन् नि, योजनाकारहरूलाई पक्राउ गरी 100-100 जरिवाना, 100-100 जरिवाना तिराएका, जरिवाना तिराएका र जरिवानाको आधा पैसा चाहिँ कति उठ्यो, 1000 रुपियाँ उठायो, 1000 रुपियाँ उठाएको थियो भने 500 रुपियाँ पाए। जरिवानाको आधा रकम, आधा पैसा चाहिँ आधा रकम रामचन्द्र अधिकारीलाई दिएको, रामचन्द्र अधिकारीलाई दिएको। ल कति कायदा हो, पोल खोल्दैছি पैसा पाइने। हाम्रो पाला त त्यस्तो छैन त है। छ अहिले पनि त्यस्ता भाइरस छन् गाउँघरमा।
भन्दै हिँड्छन् क्या हो? छ नि सर भन्नुभएको छ, भन्दै हिँड्छन् क्या हो? ओके ल बजेर हिँड्नुहोस्। लाइब्रेरी पर्वको बारेमा, पुस्तकालय पर्वको बारेमा कुराकानी गर्ने है त। ल अब लक्ष्मीप्रसाद देवकोटा लगायतका युवाहरूले लाइब्रेरी खोल्ने, लाइब्रेरी खोलिसकेपछि जनतालाई सचेत गराउने भन्ने उद्देश्य राखिएको रहेछ। त्यही घटना चाहिँ लाइब्रेरी पर्व रहेछ है। ल अगाडि जाउँ। हेर त लोभीहरू पैसा पाउन पाए त भन्दै हिँड्नुहुन्थ्यो भन्छन्। अझै ल अगाडि जाउँ। अब यिनले चाहिँ अहिले हामीलाई शनिबार सार्वजनिक बिदा दिने काम पनि त्यही भीम शमशेरकै बारेमा कन्टिन्यू लेखिरहेको छु है। शनिबार सार्वजनिक बिदा दिने, शनिबार सार्वजनिक बिदा दिने यिनीहरूले चलाएका हुन्। शुक्रबार आधा छुट्टी दिने, शुक्रबार आधा छुट्टी होइन, शुक्रबार आधा छुट्टी दिने काम यिनीहरूले गरेछन्। कार्यालय समय 10 देखि 4 बनाए। अब होइन, देव शमशेरले 10 देखि 4 बनाएका थिए, यिनले घटाएर 10 देखि 4 बनाए है। ओके, कार्यालय समय 10 देखि 4, कार्यालय समय 10 देखि 4 निर्धारण गर्ने, कार्यालय समय 10 देखि 4 निर्धारण गर्ने। अब 10 देखि 5 हो, कसले गरेको थियो? 10 देखि 5 कसले गरेको थियो? 10 देखि 4 चाहिँ यिनले गरेछन् भन्ने कुरा जान्नु पर्यो है। अब 64 वर्षको उमेरमा चाहिँ प्रधानमन्त्री भएका बुढा बारा त भन्नै पर्यो, वर्षको उमेरमा बिचरा होइन उमेरमा प्रधानमन्त्री बनेका, ए 64 वर्षको उमेरमा प्रधानमन्त्री बिचरा बाजे चाहिँ नसुतेर चाहिँ के प्रधानमन्त्री बनेर गएका होलान् होइन। ओके ल, 1989मा यिनको निधन भयो। अब एउटा कुरा चाहिँ छुटेछ यसमा, यिनकोमा चाहिँ मैले एउटा चर्खा प्रचारकमा रोक लगाउने काम पनि यिनले गरेका थिए। धागो काट्ने चर्खा हुन्छ नि, यिनले खास गरी तुलसी मेयर श्रेष्ठले के गरेका थिए भने हामीले आफ्नै देशमा उत्पादन गर्नुपर्छ, आफ्नै देशबाट धागो उत्पादन गरेर आफ्नै देशको कपडा चाहिँ लगाउनुपर्छ भन्ने अभियानका साथ चाहिँ घरेलु उद्यमलाई चाहिँ होइन टेवा दिनको लागि चर्खा प्रचारक सुरुवात गरिएको थियो। यिनले रोकिदियो होइन, हामीले कहाँको नेपालको कपडा चाहिँ धागो बनाएर लाउने, बेलायतको चाहिँ लुगा लगाउनुपर्छ भन्ने हिसाबले यिनले रोकिदिएका थिए। चर्खा प्रचारकमा रोक लगाउने काम पनि यिनीहरूले गरेका थिए। मैले धेरै कुरा लेखिनँ। चर्खा प्रचारकमा रोक लगाउने, चर्खा भनेको धागो काट्ने जुन चर्खा छ नि, त्यो चर्खा प्रचारकमा रोक लगाउने काम पनि यिनले गरेका थिए भनेर जान्नु पर्यो। ल यति कुरा चाहिँ जान्नु है त। जाउँ हजुर जाउँ, तपाईँहरूलाई लेख्नलाई नै त्यहाँ छोडिदियो हो सर, लेख्न दिने होइन भनेर कराइरहनु भएको छ। तपाईँको लेख्नकै लागि मैले यति लेखिदिएको छु, तपाईँले पढ्नुहुन्छ, तपाईँहरू पास हुनुहुन्छ है भनेर लेखिदिएको हो। मेरो लागि त मैले जानेकै थिएँ, म त पास भइसकेँ, 4वटा परीक्षा पास भइसकेँ। ल लेख्नु न लेख्नु। यिनले भन्नाले चाहिँ यिनी भन्नाले चर्खा प्रचारको भीम शमशेरको बारेमा लेखेका छौँ, भीम शमशेरै हो यिनी भनेको है। है रोक लगाउने, चर्खा प्रचारमा रोक लगाउने हामी जे शीर्षक लेखेका छौँ अगाडि अर्को शीर्षक नहुँदासम्म त्यही नै हुन्छ भन्ने कुरा जान्न पर्यो, त्यति कुरा चाहिँ बुझ्न पर्यो। इन्द्र जात्रामा लिङ्गो काट्ने प्रचलन होइन, इन्द्र जात्रामा लिङ्गो काट्ने प्रचलन त प्रताप सिंहले हो, यिनले होइन। 10 देखि 5 चाहिँ मैले अस्ति लेखिदिएको छु, हेर्दा त 10 देखि 5 चाहिँ देव शमशेरकोमा लेखेको छु। चर्खा भनेको धागो काट्ने चर्खा के, अहिले पनि बुन्छ नि चर्खा, हातले बुन्ने चर्खा त धागो सरर पार्ने, अब चर्खा त कस्तो भन्ने, धागो काट्छ त्यसले, अब त्यही बुझ। अगाडि अब जुद्ध शमशेर। अब एकचोटि चर्खा भनेको धागो काट्ने मेसिन हो भनेर सम्झिनुहोस्। अब मैले यहाँ चाहिँ एउटा चाहिँ चर्खा निकालेँ, अब यहाँ नेटमा हेरे पनि हुन्थ्यो होला, हुन्छ ठिकै छ, एकचोटि तपाईँ नेटमा हेर्नु न, कतिपय साथीहरूलाई थाहा नहुन पनि सक्छ।
होइन। ओके, अब जुद्ध शमशेर विक्रम सम्वत 1989 देखि 2002 सम्म। अब यिनको उनले भनेपछि सबै जुद्ध शमशेरको यसभन्दा पछाडि श्री 3 प्रधानमन्त्री उनको पालामा भन्यो भने कसको पालामा? जुद्ध शमशेरको पालामा। यसमा घटेका घटना जति सबै उनको पाला भनेपछि यिनको पालामा है। अब बिचरा यिनी आउने बित्तिकै चाहिँ के भयो भन्दाखेरि अब होइन 1990 माघ 2 गते भूकम्प गयो। विक्रम सम्वत 1990 माघ 2 गते, 1990 माघ 2 गते होइन 8.4 रेक्टर स्केलको, 8.4 रेक्टर स्केलको महाभूकम्प गएको यिनैको पालामा। अब यहाँ नलेखे पनि हुन्थ्यो, पछि लेख्दै स्केलको 8.4 रेक्टर स्केलको महाभूकम्प गएको, महाभूकम्प गएको यिनैको पालामा गएछ बिचरा। यिनले चाहिँ एसएलसी बोर्डको स्थापना पनि गरेका थिए। एसएलसी बोर्ड होइन, त्यहाँभन्दा अगाडिसम्म एसएलसी बोर्ड थिएन नि, एसएलसी बोर्डको स्थापना गर्ने काम पनि यिनले गरेका थिए। एसएलसी बोर्डको स्थापना होइन, बोर्डको स्थापना। अब एसएलसी बोर्डको स्थापना, एसएलसी बोर्ड चाहिँ 1990, यो पनि 1990मा गरेका हुन्। अब पुरा डेट कार्तिक 16 गते होला, मलाई ठ्याक्कै यो चाहिँ शिक्षाको डेट त्यति कन्फ्युजन हुन्छ। शिक्षाको डेट कार्तिक 16 गते होइन भने 16 एकपटक हेर है, सबैले एकचोटि हेर त यो 16 हो कि होइन, ठिक छ, ओके। अब 1993 मङ्सिर 9 गते, 1993 मङ्सिर 9मा चाहिँ उद्योग परिषदको स्थापना गरेका थिए। उद्योग नेपालको पहिलो चाहिँ उद्योग एउटा चाहिँ कमिटीको उद्योग परिषदको स्थापना, उद्योग परिषदको स्थापना है, उद्योग परिषदको स्थापना। त्यही भएर हामीले मङ्सिर 9 छ नि, यो मङ्सिर 9लाई होइन, प्रत्येक वर्ष मङ्सिर 9लाई, प्रत्येक वर्ष मङ्सिर 9 गतेलाई मङ्सिर प्रत्येक, किन यो मङ्सिर 9मा स्थापना भएको प्रत्येक वर्ष मङ्सिर 9 गतेलाई उद्योग दिवसका रूपमा मनाइन्छ। यो स्थापना भएको उद्योग दिवसका रूपमा, उद्योग दिवसका रूपमा मनाइने, उद्योग दिवसका रूपमा, उद्योग दिवसका रूपमा मनाइने। प्रत्येक वर्ष चाहिँ होइन, प्रत्येक वर्ष तपाईँले मङ्सिर 9 गते हेर्नुभयो भने राष्ट्रिय उद्योग दिवस, नेपालको उद्योग दिवस हो है। ओके, निलो अपाङ्गता परिचय पत्रले फर्म भर्न पाउँछ कि नै? यो चारै किसिमको अपाङ्गताले चाहिँ फर्म भर्न पाउँछ कि नपाउनु? अपाङ्गता, चारै किसिमको अपाङ्गता कार्ड भएकाले आरक्षणको लागि फर्म भर्न पाइन्छ। त्यस्तो त नपाइने भने कहाँ छ र? छ र शिक्षक सेवामा छैन, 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 छैन। ओके, ल पाइन्छ, पाइन्छ, एकदम पाइन्छ। छैन त्यस्तो छ, पाइन्छ। ढुक्कले फर्म भर्नुहोस्, ढुक्कले फर्म भर्नुहोस्, नाम निकाल्नुहोस्, पाइन्छ है, नपाइने भन्ने नै छैन। सरलाई नि गाह्रो छ भन्नुहुन्छ होइन, गाह्रै छ के हेर्नुहोस्। अब 1994 होइन, कार्तिक कति गते? 30 गते, 1994 कार्तिक 30 गते नेपाल ब्याङ्क लिमिटेडको स्थापना। नेपाल ब्याङ्क लिमिटेड यिनीको पालामा स्थापना भयो ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेडको स्थापना, नेपालको पहिलो ब्याङ्क हो यो, यिनीको पालामा स्थापना भएछन् होइन। नेपालको पहिलो ब्याङ्क, नेपालको पहिलो ब्याङ्क, नेपालको पहिलो ब्याङ्क के हो त भन्दाखेरि होइन यिनीहरूको पालामा सुरुवात भएछ भन्ने कुरा जान्नु पर्यो है त। ओके, अब नेपालमा दोस्रो विश्वयुद्ध हुँदाखेरिका प्रधानमन्त्री नै थिए। दोस्रो विश्वयुद्ध हुँदाखेरिका, दोस्रो विश्वयुद्ध हुँदाका प्रधानमन्त्री पनि यिनै थिए। हुँदाका प्रधानमन्त्री अब यिनले चाहिँ नागार्जुन दरबार, अहिले राजा बसेको दरबार भन्छ नि, पूर्व राजा भनौँ न, नागार्जुन दरबार यिनैले बनाएका थिए। जावलाखेलको सदर चिडियाखाना यिनैले बनाएका थिए, सदर चिडियाखाना यिनैले बनाएका थिए हैन, सदर चिडियाखाना। अनि सलाई फ्याक्ट्री पनि यिनीहरूले खोलेका थिए, जुद्ध म्याच फ्याक्ट्री, म्याच भनेको त्यतिखेर म्याच सलाईलाई म्याच फ्याक्ट्री भन्छ होइन, त्यति इङ्ग्लिसमा राख्ने चलन थियो। सलाई फ्याक्ट्री, जुद्ध बारुण यन्त्र, आगो लाग्यो भने निभाउने जुद्ध बारुण यन्त्र होइन, जुद्ध बारुण यन्त्र यिनीहरूले चलाएका थिए। नागार्जुन दरबार, सदर चिडियाखाना, जुद्ध म्याच फ्याक्ट्री यिनैको पालामा विराटनगर जुट मिल पनि स्थापना भएको थियो। विराटनगर जुट मिल, त्यसपछि रेलवे सेवा धेरै यिनले विकास गरेका छन्। हेर्नु त, रेलवे सेवा यस्ता स्थापना गर्ने, यस्ता कुराहरू स्थापना गर्ने काम चाहिँ यिनको पालामा भएको थियो। हेर्नु त कति धेरै स्थापना भएछ। पहिलो युद्ध हुँदाखेरि, पहिलो विश्वयुद्ध हुँदाखेरि, फर्स्ट वर्ल्ड वार हुँदाखेरि त चन्द्र शमशेर हुनुहुन्थ्यो नि त। रियल त मैले अस्ति रियल त हिजो अस्तिको लास्टमा हेर्नु त, अस्ति मैले लास्टमा रियल भनेर सिद्धाएको छु, रियल भनेरै टपिक सिद्धाएको छु त अस्ति चाहिँ ठ्याक्कै होइन। ओके, अब यो सेकेन्ड वर्ल्ड वार चाहिँदैन, मैले छोड्ने यसमा चाहिँ। मैले सेकेन्ड वर्ल्ड वारका धेरै कुराहरू तपाईँलाई दोस्रो विश्वयुद्ध पढ्नु पर्दैन कि, तपाईँलाई चाहिँ निजामतीमा चाहिँ पढ्नुपर्छ, शिक्षक सेवामा पढ्नुपर्छ, त्यही भएर यता मैले हामी पढाउँदैनौँ है। अब धेरै कुरा जुद्ध शमशेरका बाँकी छन्, अहिले एकछिनमा एकछिन कुराकानी हो। अब विक्रमसम्म 1989देखि 2002सम्म श्री 3 प्रधानमन्त्री भएछन् होइन। अब विक्रमसम्म 1990 माघ 2 गते गएको महाभूकम्प हेर्नु त 8.4 रेक्टर स्केल। ए माघ 2 गते तपाईँलाई थाहा छ माघ 2 गते के दिवस मनाइन्छ? नेपालमा भूकम्प सुरक्षा दिवस मनाइन्छ, यसैको सम्झनामा हो। एसएलसी बोर्डको स्थापना 1990मा भएको रहेछ, कार्तिक 16 गते। कसैले केही भन्नु भने यही नै होला, कार्तिक 16 यही हो र भन्ने। अब 1993 मङ्सिर 9मा चाहिँ उद्योग परिषदको स्थापना पनि यिनैको पालामा भएको रहेछ। त्यही भएर प्रत्येक वर्ष मङ्सिर 9 है, मङ्सिर 9 गतेलाई चाहिँ उद्योग दिवसका रूपमा मनाइँदो रहेछ। 1994 कार्तिक 30 गते होइन नेपाल ब्याङ्क लिमिटेडको स्थापना भएछ, नेपालको पहिलो ब्याङ्क होइन। अब दोस्रो विश्वयुद्ध हुँदाखेरिका प्रधानमन्त्री चाहिँ यिनै थिए। त्यसपछि यिनले नागार्जुन दरबार बनाएछन्, सदर चिडियाखाना बनाएछन्, जुद्ध म्याच फ्याक्ट्री सलाई कारखाना खोलेछन् होइन, जुद्ध बारुण यन्त्र खोलेछन् होइन। त्यसपछि विराटनगर जुट मिल 1993मा नेपालको पहिलो यो चाहिँ पहिलो उद्योग पनि हो, 1993मा खुलेको होइन, नेपालको पहिलो उद्योग पनि हो 1993मा खुलेको, यिनैको पालामा खुलेछ होइन। रेलवे सेवा स्थापना, रेलवेको बारेमा मैले यो अस्ति लेखिदिएको छु, लास्ट बाँकीमा लेखिदिएको छु, त्यस कारण मैले धेरै कुराकानी गरेँ है। अब यिनको पालामा चाहिँ यिनको पालामा 4 शहीदको घटना घटेको छ, भनेको यिनले 4वटा शहीदहरूलाई चाहिँ फाँसी दिएका छन् है, 4 शहीदलाई फाँसी दिएका छन्, 4 शहीदलाई। अब शहीद त कति छन् कति छन्, तर हामीले मान्ने भनेको 4 शहीद त हो नि है, 4 शहीदलाई फाँसी हामीले विशेष गर्ने मान्ने भनेका 4 शहीद नै हुन्। यिनीहरू 4 शहीदलाई फाँसी दिएको छ होइन, 4 शहीदलाई फाँसी दिएको छ। ती शहीदहरू टेबल बनाऊ होइन, शहीदको नाम होइन, उनको कहिले जन्म लेखिदिउँ, केही छैन, जन्म लेखिदिउँ, जन्म स्थान पनि लेखिदिउँ, के छ र, कहिले फाँसी, कहिले फाँसी, कहाँ फाँसी, कहिले फाँसी, कहाँ फाँसी, उनको कुरा केही विशेषता छन् कि यता लेखिदिउँ न, है सबै कुरा लेखिदिउँ ल।
चार शहीद हैन, चार शहीद के न्यु पर्छ यो चार शहीदको बारेमा कुराकानी गरौँ। जन्म ल जन्मस्थान के के चाहिन्छ अरू? जन्मस्थान, कहिले फाँसी, कहिले फाँसी दियो, कहाँ फाँसी दियो, कहाँ फाँसी दियो, अन्य अन्य केही कुरा जानकारी छन् कि यिनको बारेमा? थपौँ न थपौँ, अन्य कुनै कुरा जानकारी छन् कि? ल अब सुध गर्दा भनेर सम्झिनुहोस्, सिरियलली हुन्छ। सुध गर्दा, सुध गर्दा भनेको त्यो सिरियली माघ 10, 12, 14 गते भनेर सिरियलली चाहिँ राखिएको है। अब यिनीहरूलाई किन मारियो भन्ने विषय प्रसङ्ग थोरै कुराकानी गरौँ। यिनीहरू खास गरी राणाहरूको विरुद्धमा जहानिया राणा शासनको अन्त्य गर्नको लागि, जहानिया राणा शासनको अन्त्य गर्नको लागि, निरङ्कुश राणा शासनको अन्त्य गर्नका लागि यिनीहरूले गरेको आन्दोलन, यिनीहरूले गरेको प्रचार, यिनीहरूले गरेको संलग्नताका कारणले गर्दा यी चारजनालाई मारियो। हुन त अरूलाई पनि, अरू पनि मारेका थिए। अब चारजनालाई फाँसी दियो, चर्चामा चार शहीदहरू आए होइन, चार शहीदहरू आए। अब टङ्कप्रसाद आचार्यलाई त मारिएन, उनलाई हामी जिउँदो शहीद पनि भन्ने गरिन्छ। ब्राह्मण भएर मारिएन अरे, बाहुन भएर मारिएन अरे पनि भन्ने गरेको भेटिन्छ। चार पाटा मोडेर लखटियो अरे पनि भन्ने गरिन्छ। पछि उहाँ प्रधानमन्त्री पनि बन्नुभयो टङ्कप्रसाद आचार्य होइन। त्यही भएर नेपालको इतिहासमा जिउँदो शहीद पनि भन्ने गर्छ। ल अब यति कुराकानी किन भन्ने विषय गरेपछि चार शहीदको बारेमा होइन लेख्न सुरुवात गरेँ। अब मैले त्यो सुध गर्दा लेख्नुको अर्थ सिरियलले नबिगार्नु होला कहिलेकाहीँ भनेर हो, न त त्यति त जान्नु भएकै छ, जान्नु भएकै छ। यति त सरले किन लेखिदियो होला यस्तो कुरा नि भन्नुभयो होला मन मनले, हामीलाई साह्रै नजान्ने सोध्छ यो सरले भन्नु पनि भयो होला, गाली गरे पनि गर्नुहोस् केही छैन, तर अब कहिलेकाहीँ जोकिन पनि सकिन्छ भने मात्रै। विक्रम सम्वत 1950, सबभन्दा बुढा नै यही थियो होला, 50 भन्दा त को थिएन होइन, थिएन। यिनी काठमाडौँमै जन्मेका। फाँसी कहिले दियो भन्दा 1900, सबैलाई 1997 यो नलेख्दा पनि हुन्थ्यो, सबैलाई 1997, यो माघ 10मा, यिनलाई माघ 10 बिचरा टेकुमा, टेकुमा के गरेर मारियो भन्दा बकाइनोमा झुन्डाएर, बकाइनोको रूपमा, टेकुमा बकाइनाको रूपमा झुन्डाएर मारियो। ए होइन, बकाइनाको रूपमा होइन कि खरीको रूपमा होइन है, बकाइनाको रूप त होइन नि, बकाइनाको रूपमा त ऊ त धर्मभक्तलाई झुन्डाउँदाखेरि भागै भाँचिएको, बकाइनाको रूप कमजोर भएर टेकु सरी खरीको रुख है, बकाइनाको रुख कमजोर भएर यिनी चाहिँ एकदम दह्रो मान्छेलाई झुन्डाइदिएको, फटाक्कै भागै भाँचेर चाहिँ फेरि दोस्रो पटक झुन्डाउनु परेको थियो सिफलमा बकाइनाको रूपमा झुन्डाउँदा होइन। अब यिनले जय नेपाल शब्दको प्रयोग गर्ने व्यक्ति हो। जय नेपाल भन्ने शब्द, जय नेपाल शब्दको, जय नेपाल शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति, सर्वप्रथम जय नेपाल शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्तिको हुन् नै यिनी। जय नेपाल भन्ने शब्दको सर्वप्रथम प्रयोग गर्ने, जय नेपाल भन्ने शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन् भन्दा शुक्रराज शास्त्री। धर्मभक्त माथेमा, धर्मभक्त माथेमा। अब यिनको जन्म चाहिँ 1965मा भएको, 1965 काठमाडौँमै जन्म भएको। यिनको यसो 2 दिनपछि माघ 10 पछि माघ चाहिँ 12 है, 1997 माघ 12, गुरु सार माघ 12। यिनलाई चाहिँ सिफलमा लगेर झुन्डाइएछ, सिफलमा बगाइनाको रूपमा झुन्डाएर मारिएछ बिचरा, बगाइनाको रूपमा। अब यिनी त्रिभुवनका व्यायाम प्रशिक्षक थिए, एकदम हट्टकट्ट पुरै भनौँ न बङ्गाल च्याम्पियन, यिनी बङ्गाल च्याम्पियन थिए है। त्रिभुवनका व्यायाम प्रशिक्षक थिए यिनी, व्यायाम प्रशिक्षक, त्रिभुवनका व्यायाम प्रशिक्षक थिए।
होइन, त्रिभुवनलाई व्यायाम सिकाउँथे, एक्सर्साइज सिकाउँथे, त्रिभुवनका व्यायाम प्रशिक्षक भनेर सम्झिनुहोस्, त्रिभुवनका व्यायाम प्रशिक्षक थिए भनेर जान्नु पर्यो। अब सुध ग गङ्गालाल श्रेष्ठ, गङ्गालाल श्रेष्ठ, गङ्गालाल श्रेष्ठ अब चाहिँ 1975 सबैभन्दा कान्छा थिए बिचरा, 22 वर्षका मात्रै थिए है, जम्मा 22 वर्षका मात्रै थिए। यिनी कहाँ जन्मेका भन्दा गङ्गालाल श्रेष्ठ तीनलालको जिल्ला रामेछाप। अब यी दुइटैलाई एकै ठाउँमा शोभा भगवतीमा गोली हानेर मारिया होइन, दुइटालाई 1997 माघको 14 गते, यो दुइटालाई एकैचोटि लेख्थेँ मैले। शोभा भगवतीमा, स्वयम्भूभन्दा अलि यतापट्टि शोभा भगवतीमा गोली हानी हत्या, गोली यिनलाई चाहिँ झुन्डाइएको होइन, त्यही भएर रुखको नाम लेखिन, गोली हानी, गोली हानी हत्या। बिचरा कान्छासहित थिए होइन, कान्छासहित सबभन्दा उमेरले हेर्नु त जम्मा 22 वर्षका थिए, त्यही भएर कान्छासहित भन्ने गर्छौँ। 22 वर्षमा चाहिँ यिनलाई मारिएछ होइन, कान्छासहित भन्ने गर्छौँ। त्यही भएर नेपालको इतिहासमा कान्छासहित किन भनेको रहेछ भन्दा उमेरले कान्छा भएर। यहाँ त यस्तो गरे पनि भयो त, यहाँ ट्वाक्क यति लेख्यो यता, यो त एउटै त हो नि, एउटा दुइटा एउटै हो, सेम हो। ओके, दशरथ चन्द, दशरथ चन्द ठकुरी, दशरथ चन्द ठकुरी, दशरथ चन्द ठकुरी। दशरथ चन्द ठकुरीको जन्म चाहिँ 1960 मा भएको, बैतडीमा बाघ आया, हलदार साहब, सुब्दार साहब, मेजर साहब एउटै भयो। ल यसलाई जस्ताको त्यस्तै छोडिदिएँ मैले, किनभने 1997 माघ 14 गते नै हो यिनलाई पनि मारिएको। कहाँ हो भन्दा शोभा भगवतीमै गोली हानी मारिएको है। अब उमेरले हेऱ्यो भने यहाँ चाहिँ 50-60 माइलासहित हुन्छ नि, केही कुरा भेटेन, माइला उमेरले माइलासहित भेट्नु त खासै अरू के केही छैन अब होइन, उमेरले चाहिँ माइलासहित हुन् भन्ने कुरा जान्न पर्यो होइन। अब 4 सहित मध्ये अन्तिममा फाँसी दिएको भनेर लेख्दा पनि भयो। के भन्नुभएको छ? 1966 असोज 9 गते के कुराको प्रसङ्ग हो? लखन थापा मगरको कुरा खोइ भन्नुभएको छ। मैले लखन थापा मगरको कुरा उसमा लेखिदिएको छु, जङ्गबहादुरमा खोइ भनेर सोध्नुहुन्छ। जङ्गबहादुरको पल्टाएर हेर्नुहोस् त, त्यहाँ लेखाएको छ कि छैन। 1933मा फाँसी दिएको हो कि होइन? ए राम राम, ए राम राम, ए हरे राम, लेखिसकेको छु हेर्नुहोस् त, म लेखेँ, म लेखिदिन्छु ल। पहिला हेरौँ न, गाली गर्नुभन्दा अगाडि एकपटक हेरौँ। मैले कारण भनिसकेँ, यी सबै राणाहरूको विरुद्धमा लाएर राणा शासनको अन्त्य गर्नको लागि एकजुट भएको कारणले है। ल ए छ सर मैले भेटेँ भन्नुभयो। ल यिनको वास्तविक नाम शेरबहादुर चन्द पनि भन्ने गरिन्छ, यसलाई शेरबहादुर चन्द पनि भनिन्छ। अर्को नाम के हो भनेर सोध्नु भएको छ। हो यो चाहिँ अब 1990 माघ 10, 12, 14मा फाँसी दियो, तर फेरि माघ 16मा चाहिँ शहीद दिवस मनाइन्छ होइन। दशरथ चन्दको जन्म लेखिरहेको छ त्यो 1960 बैतडी लेख्यो त्यहाँ बैतडी। यो दशरथ चन्द ठकुरी लेखेको, यहाँ चाहिँ ठकुरी लेख्ने बेला के उता गएछ, ठकुरी लेखेको यो दशरथ चन्द ठकुर होइन, ठकुरी हो। शेरबहादुर चन्द पनि भन्ने भेटिन्छ। ल अगाडि जाउँ। यही हो क्या दशरथ चन्द ठकुरीको पनि 1997 माघ 14 गते नै हो। दशरथ चन्द ठकुरीको पनि शोभा भगवतीमै हो। ल ल ल ल ल ल भयो, अब भयो भयो। ल कुरो बुझ्नुभयो? ल हुन्छ हजुर, बुझ्नुभयो। अब यी सबै कसको पालामा मारिएका हुन् त, कसले कसले मार्न लागेका हुन् त भन्दाखेरि सबै जुद्ध शमशेर। बिचरा पछि जुद्ध शमशेरलाई त्यही पाप लाग्यो होला, आफ्नो शिरपेच पनि पद्म शमशेरलाई लगाइदिएर अनि है आफ्नो शिरपेच पनि लगाइदिएर आफू चाहिँ राजर्षि महाराज हुन गएका भन्ने गरिन्छ। ल छैन हजुर। ल अगाडि जाउँ, सरलाई गाह्रो छ, मलाई के गाह्रो हुन्छ बिचरा, साथीहरूले बुझ्नुहुन्न। ल अगाडि जाउँ है त। ओके अगाडि बढौँ। यसमा केही छ, केही कन्फ्युजन छ भने भन्नुहोस्। चार लाल होइन कि तीन लालको जिल्ला हो त्यो। त्यो तीन लालको जिल्ला भने कि रामेछापलाई सोधिरहनु भएको छ। मैले अहिले रामेछापलाई तीन लालको जिल्ला भनिन्छ। चार लाल हो र होइन नि, रामेछापलाई तीन लालको जिल्ला भन्छ, चार लाल त होइन। अब अहिले कुनै लाल जन्मे आउँदै तीन लाल, तीन लालको जिल्ला भनिन्छ। यो प्रसङ्ग अर्कै भयो, फेरि यहाँ चाहिँ होइन, साथीले सोध्नुभयो त्यही भएर। तीन लाल, एउटा कृष्णलाल अधिकारी पहिलो शहीद, साहित्यिक शहीद कृष्णलाल अधिकारी मकैको खेती नामक पुस्तक लेखेका, मैले चन्द्र शमशेरको बारेमा लेखिदिएको छु। अधिकारी पहिलो साहित्यिक शहीद, अनि पहिलो साहित्यिक शहीद पनि यहीँ जन्मेका हुन् कि तिनवटा लाल जन्मेका भएर साहित्यिक शहीद। यो रामेछापमा तिनजना जन्मेका भएर पहिलो साहित्यिक शहीद होइन। रामेछापमा तिनजना जन्मेका छन्, को को भन्दा अर्को चाहिँ अब अहिले भर्खरै लेखियो गङ्गालाल श्रेष्ठ। गङ्गालाल श्रेष्ठ चार शहीद मध्येका एउटा शहीद भए लाल गङ्गालाल श्रेष्ठ, चार शहीद मध्येका एक शहीद, चार शहीद मध्येका एक शहीद होइन, भर्खरै लेखियो मध्येका एक शहीद, एक शहीद। किन चाहिँ रामेछापलाई भनेर सोध्नुभयो। ल अब अर्का हुनुहुन्छ पुष्पलाल श्रेष्ठ, कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल, हल्का लाल, एउटा लाल, दुईटा लाल, तिनवटा लाल, यी दुईटा दाजुभाइ हुन् पुष्पलाल श्रेष्ठ होइन, कम्युनिस्ट पार्टीका संस्थापक, कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठ। ल त्यही भएर यी तिनवटा लाल जन्मेका भएर यिनीहरू तिन लालको जिल्ला भनिन्छ। जुद्ध शमशेरले मार्न लागेको कारण के हो भने जुद्ध शमशेर ती सबै राणा विरोधी अभियानमा लागेका अरू थुप्रै मारिए, उनीहरूलाई फाँसी दिएको भएर चाहिँ नाम आयो। मर्न त कति क्रान्तिमा 2007 सालको क्रान्तिमा राणा विरोधी अभियानमा कति मरियो कति मरियो होइन। रामेछापलाई तिन लालको जिल्ला किन भनिन्छ भन्ने कुरा चाहिँ मैले लेखिदिएँ। यति भएपछि बुझ्नुभयो साथी हो, तिनवटा लालहरू जन्मिएको भएर तिन लालको जिल्ला भने। ल जिउँदो सहित, जिउँदो सहितको बारेमा पछि आउँछ तपाईँले सोधिहाल्नु। जिउँदो सहित भनेको कसलाई चिनिन्छ भनेको टङ्कप्रसाद आचार्य, टङ्कप्रसाद आचार्य, टङ्कप्रसाद आचार्य। जिउँदो शहीद भनेर चाहिँ टङ्कप्रसाद आचार्यलाई चिनिन्छ है। अब जिउँदो शहीद भनेर टङ्कप्रसाद आचार्यलाई चिनिन्छ भनेर जान्न। ल अब म थोरै प्रजा परिषदको बारेमा, यो टङ्कप्रसाद आचार्यको बारेमा कुराकानी गरिहाल्छु। आइहाल्यो अब है, यो सक्नुहोस् त। म प्रजा परिषद भन्ने थोरै एउटा चाहिँ नेपालको पहिलो पुरानो पार्टीको बारेमा कुराकानी गर्छु। ल अब प्रजा परिषदको बारेमा है, नेपालको तपाईँलाई के लाग्छ नेपालको सबभन्दा पुरानो पार्टी कुन होला भन्ने होइन? नेपालको सबभन्दा पुरानो पार्टी चाहिँ प्रजा परिषद। अहिले प्रजा परिषद भन्ने पार्टी त छैन नेपालमा, छैन होइन। नेपालको सबभन्दा पुरानो पार्टी नै छैन होइन। ओके, अहिले प्रजाबाट नागरिक भइसक्यो, किन हुन्थ्यो प्रजा भन्ने पार्टी? अब यो चाहिँ खास गरी यसको स्थापना 1993, नेपालको पहिलो पार्टी, पहिलो दल भन्ने के बुझ्नुहुन्छ? पार्टी भने बुझ्नुहुन्छ कि दल भने बुझ्नुहुन्छ? एउटै बुझ्नुहुन्छ नि, नेपालको पार्टी भने जसले पनि बुझ्नुहुन्छ नि। काङ्ग्रेस, एमाले, माओवादी पार्टी छन् नि, त्यही पार्टी भने नेपालको पहिलो पार्टी।
स्थापना 1993 जेठ 20, 1993 जेठ 20 है, 1993 जेठ 20 नै स्थापना भयो। अब यसका संस्थापक अध्यक्ष, यसको स्थापना गर्ने अध्यक्ष, सुरुका अध्यक्ष को थिए भन्दा तिनीहरू हामीले नाम लिनुभएको थियो नि तपाईँहरूले। संस्थापक अध्यक्ष को थिए भनेर सोध्दै हुनुहुन्थ्यो, टङ्क प्रसाद आचार्य हुनुहुन्थ्यो। को थिए त भन्दा टङ्के थिए, टङ्के, टङ्क प्रसाद आचार्य, जसलाई हामी नेपालको चाहिँ होइन किन स्थापना गरियो, यो स्थापना यसको उद्देश्य के थियो भन्दा, उद्देश्य के थियो भन्दा राणा शासनको अन्त्य गर्ने, राणा शासनको अन्त्य गर्ने, राणा शासनको अन्त्य गर्ने उद्देश्यका साथ खोलिएको थियो। राणा शासनको अन्त्य गर्ने उद्देश्यका साथ खोलिएको रहेछ भन्ने कुरा जान्नु है। मैले के लेखिरहेको छु, जुद्ध शमशेरकै बारेमा लेखिरहेको छु नि, यी सबै घटना जुद्ध शमशेरकै पालामा घटेका हुन् नि, जुद्ध शमशेरकै कन्टिन्यू गरिरहेको छु नि, जुद्ध शमशेरकै कन्टिन्यू गरिरहेको छु। फेरि यहाँ झुकिनुहुन्छ भने फेरि लेखेँ है। पेन्सनको व्यवस्था, पेन्सन दिने व्यवस्था पनि यिनीहरूले गरेका हुन् जुद्ध शमशेरले, पेन्सन दिने व्यवस्था होइन, पेन्सन दिने अहिले हामीलाई पेन्सन नो टेन्सन, पेन्सनको दिने चाहिँ व्यवस्था चाहिँ यिनीहरूले गरेका रहेछन् भनेर सम्झिनु पर्यो। यिनलाई हामी यिनले आफ्नो शिरपेच लगाएर पद्म शमशेरलाई दिएर राजर्षि यिनी चाहिँ धर्मकर्म लागेर राजर्षि महाराज पनि भनिन्छ, यिनलाई राजर्षि महाराज पनि भनिने है, पनि भनिने। यिनले 2002 असोज 1 गते कागजी नोटको सुरुवात पनि गरेका छन्। 2002 असोज 1 गते, 2002 असोज 1 गते कागजी नोटको सुरुवात गते कागजी नोटको सुरुवात पनि गरेका छन्। नोटको सुरुवात, कागजी नोटको सुरुवात, कागजी नोटको सुरुवात पनि यिनीहरूले गरेका छन् है। अनि यो एबिसी क्लासमा चाहिँ मैले अस्ति उमा लेखिदिएको छु सन्जयमा, सी क्लासका राणालाई उपत्यकाबाट राजधानीबाट बाहिर निकाल्ने काम पनि गरेका थिए। एबिसी क्लासमा बाँड्ने चन्द्र शमशेर अस्ति लेखिदिएको थिएँ। सी क्लासका राणालाई राजधानीबाट बाहिर निकाल्ने, राजधानी निष्कासन गर्ने भनौँ न, निष्कासन गर्ने, राजधानीबाट बाहिर धपाउने काम पनि यिनीहरूले गरेका थिए। यिनीहरूको पालामा भएको थियो है। यिनीहरूको पालामा चाहिँ के गरिएछ भन्दा राजधानीबाट बाहिर निकाल्ने काम पनि गरिएको रहेछ भन्ने कुरा जान्न पर्यो। ल यिनको निधन चाहिँ यो चाहिँ यिनले छोड्ने बेला 2002मा चाहिँ होइन, यिनको निधन चाहिँ 2009मा भएको देखिन्छ भारतमा देहरादुनमा। अहिले हामी यति नै कुराकानी गर्छौँ है। अब बाँकी रहे पद्म शमशेर र अनि भीम के अरे मोहन शमशेर अलिकति बाँकी रहेथ्यो, आज भ्याइएन। आजकल राणाहरू सकिएका हुन् त सर भन्नु, कहाँ सकिन्छ। अब मैले अस्ति एबिसी क्लास भनेको थिएँ त, ए भनेर चाहिँ पहिला झ्याइ झ्याइ पारेर ल्याएका, बी भनेर पछि लिएर आएका, पछि भगाएर ल्याएका होला नि, कसरी ल्याए। सी भने त अब के भन्छ अवैध रूपमा जन्मिया, कसरी कति कति जन्मिन्थ्यो तिनीहरूलाई चाहिँ सी क्लास भनिन्थ्यो है। ल अब मोहन शमशेर र ऊ बाँकी रह्यो, अब अरू बाँकी छ। त्यसपछि हामी अझै 2 दिन जति इतिहास लाग्छ, त्यसपछि हामी नेपालको आर्थिक अवस्था सुधार गर्छौँ है। अझै 2 दिन जति लाग्छ है। भोलिसम्म भ्याइन्छ भनेको थियो, हिजो सरले तान्नुभयो, त्यस कारणले अब भोलि पर्सिसम्म भ्याउँछु मैले। ल है सर, साथीहरूले गाली गर्दै हुनुहुन्थ्यो बिचरा हाम्रा साथीहरू, सर किन लेखिदिएको नदेखाउने भए भन्नुहुन्छ, देखाउँछु त्यहाँ, स्क्रिनसट गर्नु न, तपाईँहरूकै लागि त लेखिदिएको हो त, गाली नगर्नुहोस् न है, तपाईँहरूकै लागि हो। ल लेख्नुहोस्, एक हो यो। ल एक, यो एक स्क्रिनसट गरौँ। अहिले नेपाल राष्ट्र ब्याङ्कले छाप्छ, अहिले कागजी नोट चाहिँ नेपाल राष्ट्र ब्याङ्कले छाप्ने त हो नि होइन। 1 2, तपाईँहरू के छ 15 मिनट बिदा होला होइन।
खै थाहा यसपछि लगातार सरले भन्नुभयो होला 15 मिनटपछि रेस्ट हो कि सायद भन्नु होला सरले है, त्यहाँ मलाई थाहा भएन है। अस्ति सरले लेख्नु भएको थियो 15 मिनट भनेर, आज चाहिँ थाहा भएन। दिल्ली रमण सर आउनुहुन्छ होला, उहाँले विज्ञान प्रविधि के पढाइरहनु भएको छ? विज्ञान प्रविधि नै पढाउनुहुन्छ सरले। सरले विज्ञान प्रविधि पढाउनुहुन्छ। के गर्नुहुन्छ हजुर? पकाउनु कि खानु भन्नुहुन्छ? गाह्रो छ नि जिन्दगी, गाह्रो छ कि हेर्नु, सङ्घर्ष नगरिकन फल प्राप्त गरिँदैन है। ओके, पकाउनु कि खानु है 15 मिनटमा। सबै जुद्ध शमशेरको पालामा पर्दा परिषद। चर्का भनेको धागो काट्ने चर्खा, धागो उन्ने चर्खा। त्यो चर्खा चाहिँ चर्खा सबै चर्खा चाहिँ आफ्नो आफ्नो बनाउनुपर्छ, धागो काट्नुपर्छ, आफैले बनाएको लुगा नेपालमै बनेको लुगा लगाउनुपर्छ भन्ने थियो। तर त्यो कुरा चाहिँ भीम शमशेरले रोके भने दिपाजीले जस्तो कसले जाने होला, उहाँले पढ्न नि भ्याउनु भएको छ, पकाउन नि भ्याउनु भएको छ। ल 3 नम्बर जाउँ। फेरि यो कति नम्बर हो? यो 5 नम्बर है। ल 5 नम्बर। अर्को जाउँ, यो 6 नम्बर। ल यो प्रजा परिषदसम्म 7 नम्बर। अब।